लालबाबु पण्डितका कुरा सुन्नुहोस् त, यहाँ कस्तरी झपारेका छन् पत्रकारलाई। यत्तिको पत्रकार हुनुपर्छ, पत्रकार भएपछि यत्तिको दम हुनुपर्छ। साह्रै मजाले क्वेसन गरेका छन्, क्वेसन सामना गर्न सकेनन्, प्रश्नको सामना गर्न सकेनन्, त्यही भएर झ्वाकिरहेका छन्।
अनि कहाँ हो?
हेर्नुहोस् त, गुन्डा उतार्ने होला नि भन्दैछन्।
गुन्डाहरू त अब निकाल्नु हुँदैछ होइन त सडकमा? गुन्डाहरू निकाल्नु हुँदैछ सडकमा। अब मङ्सिर 6 गते गुन्डाहरू दादागिरीहरू निकाल्ने होला नि तपाईँहरूले,
ओहो, साह्रै गजबले क्वेसन गरेको हो। अहिले
त्यसो भए
निकाल्ने होला नि त
नेकपा एमाले अहिले त्यस्तै रवैया देखाइरहेको छ,
अहिले यो टेलिभिजनमा तपाईँ गुन्डा हो,
कार्यकर्ताहरू, होइन?
यही कारणले जनता रिसाएका हुन् नि,
यो टेलिभिजनमा तपाईँ गुन्डा
तपाईँले निकाल्नु होला नि
यसैले
हो।
अब एमालेका कार्यकर्ताहरू
गर्दा जनता आक्रोशित भएका हुन्।
एमालेको कार्यकर्तालाई
गुन्डाहरू निकाल्नु होला नि,
थोरै पनि
गुन्डा भन्ने हो भने
होइन?
आत्मग्लानि छैन।
तपाईँ पत्रकारलाई गुन्डा किन नभन्ने?
केपी ओलीकै रोग सरेको छ सबै।
आन्दोलनदेखि होइन छाती फुलाएर जनताको
आफ्नो सुरक्षा आफूले नगर्ने हो भने कसले गर्छ?
जनतामा गएर माफ मागौँ, गल्ती भयो भन्ने खालको थोरै पनि
आँगन आँगनमा हिँड्न सक्ने अवस्था छैन अहिले।
मै अहिले हिँड्दैछु।
अनुभूति छैन। हेर्नुहोस्, त्यही फाइटिङ गर्न खोज्दैछ।
तपाईँलाई त गोली हानेको छ, मारेको छ, हत्या गरेको छ, होइन?
यो भएर जनता रिसाएका हुन्, त्यही भएर जनता रिसाएका हुन्।
यो सरकारले, पछिल्लो सरकारले त्योभन्दा ठुलो अपराध के हुन्छ?
तपाईँको नजरमा होला, छानबिन होस् न, छानबिन होस् न,
यो जेनजी आन्दोलन आउनुको मुख्य कारणै यही हो नि त, आफ्नो
देखिएको कुरा पनि छानबिन हुनुपर्छ सर।
किन हुँदैन?
घमण्डै मात्रै देखाएर नेताहरूले यो गरेकाले आएको हो
लाज लाग्दैन तपाईँहरूलाई?
तपाईँहरूलाई लाज लाग्ने, देख्न साथ चाहिँ यो अपराध हो भन्नेलाई लाज लाग्नुपर्ने।
क्या जेनजी आन्दोलन। अब पनि सुध्रिँदैन,
लाज शरम ढाक्न खोज्या?
लाज शरम होइन। तपाईँले अहिले 70वटा जिल्लाभन्दा बढी
सडकमा र्याली जुलुस गरेर
सबै गर्न सकिन्छ तर एमालेलाई
70
भाडामा किनेका कार्यकर्तालाई सडकमा उतारेर लाज छोपिन्छ?
सुधार्न सकिँदैन भने चाहिँ यो सत्य देखाइरहेछन् नेताहरूले, भाँडभैलो मचाइरहेछन्।
तपाईँले भाडामा पठाइदिएको हो, तपाईँले पैसा लिएर पठाइदिएको हो।
हेर्नुहोस्, बोली नै मात्र राजनीति हो भन्छन्।
खालि केपी शर्मा ओलीलाई बोकेर हिँड्नु भएको छ, हनुमान सर बोकेर हिँड्नु भएको छ, अनि ध्वास दिने कार्यकर्ताको ध्वास दिने, चुनावको ध्वास दिने।
पार्टी महाधिवेशनमा देशभरिबाट आएको प्रतिनिधिले।
भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला।